शनिबार त्रिचन्द्र क्याम्पस परिसरमा भेला भएका 50 भन्दा बढी वाम बुद्धिजीवीले दुई तिहाई बहुमतको सरकारलाई जनमुखी र जनउत्तरदायी बनाउन निरन्तर जनदबाब दिनुपर्ने निष्कर्ष निकाले। जनदबाबबाट सरकार सच्चिन बाध्य पार्नुपर्ने अवस्था बनेको बताउँदै प्रतिगमन र प्रतिक्रान्ति निम्तिन सक्ने सम्भावित खतराबारे सचेत गराउन जनअभियान आवश्यक रहेको बताए।
नागरिकता चाहिँ 1 लाख रुपियाँ भारतमा बिक्री हुन्छ भनेर भन्नुभयो, एकदम स्वाद लागेन मलाई, त्यो रुन मन लाग्यो। त्योदेखि लिएर अब भुँडे जहाज, पातलो जहाज, अनि त्यसपछि आएर दुनियाँभरको N cell, Y cell, B cell, के के हुन् जम्मै सेलै सेल, जम्मै देशै सेल, बिग सेल, के हामी हातमाल गर्न सक्छौँ? के गर्न सक्छौँ?
स्थिर सरकार पनि अस्थिरताको शिकार भएको र भ्रष्टाचार मौलाएकाले जाति, धर्म, विचार र पार्टीभन्दा माथि उठेर वृहत मोर्चाबन्दीमा वाम बुद्धिजीवी सहमत छन्।
माया गर्ने, जनतालाई माया गर्ने, परिवर्तनलाई माया गर्ने, केही गर्नुपर्छ भन्ने भावना विचार बोकेकाहरू पनि यस्तै अब चुप्पै लागेर बस्ने, जे गर्छन् भगवान् असलै गर्छन् भन्ने जस्तो चाहिँ गरेर चाहिँ बस्ने हो वा केही गर्ने हो भन्ने चाहिँ लागेर अनि केही न केही त गर्नुपर्छ। यो जीवन चाहिँ केही गर्नको लागि हो होइन। यसरी चाहिँ सधैँ बस्दै गऱ्यो भने अब यो प्रतिगमन भनौँ अथवा प्रतिक्रान्ति भनौँ, यो खालको चाहिँ अब दुनियाँभर पनि भइरहेको छ, नेपालमा पनि भइराखेकै हो पटक पटक। त्यस कारण फेरि पनि चाहिँ अब हुने प्रक्रिया पनि चाहिँ छ, हुन पनि सक्छ।
सरकारले ल्याएको नागरिकता विधेयकले राष्ट्रियता नै खतरामा परेको, सरकार निरन्तर शक्ति केन्द्रीकरणमा अग्रसर देखिएकाले खबरदारी गर्ने बेला भएको बुद्धिजीवीको ठहर छ।
छवटा राजनैतिक पार्टी र सङ्घ संस्था प्लस चाहिँ व्यक्ति व्यक्तित्वहरू, खास गरेर राष्ट्रिय व्यक्ति व्यक्तित्वहरू को बिचबाट हामीले आन्दोलन सुरु गरेको चाहिँ हामीले 7-8 महिनादेखि हामी यो नागरिकताको आन्दोलनमा चाहिँ हामी सुरु गरेका छौँ। जब नागरिकता विधेयक प्रस्तुत भयो, प्रस्तुत भएर त्यसले हेरिसकेपछि हामीले के ठहर गऱ्यौँ भने एक त यो विधेयक अत्यन्त घातक छ, यसले चाहिँ तपाईँको मुलुकको सार्वभौमिकता समाप्त गर्ने एउटा अन्तिम दिशातिर लिएर जाने विधेयक यही नै हुनसक्छ।
बुद्धिजीवीहरूले नागरिक आन्दोलन मार्फत सरकारलाई खबरदारी गरिरहने बताए।